देखाइदेऊ, मिठी देखाइदेऊ।
ल है, मेरो छोराले चाहिँ अब मिठाई खाँदैछ र मेरो छोरालाई चाहिँ अब दबाई खुवाउनु लगेको थिएँ सेन्टर होइन। अनि म चाहिँ गाडीमा चढेर अब जानु लागेको। Hello everyone, welcome back to my channel। र आजको दिनमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ मेरो नानी लगेर होइन मेरो हस्बेन्डको गाउँ सेन्टर जाँदैछु नानीलाई दबाई खुवाउनु। अनि यो मेरो नानीले चाहिँ गाडीमा बसेर मजाले मिठाई खाँदैछ।
देखाइदेऊ, मिठी देखाइदेऊ।
अनि उसलाई चाहिँ यो जुन उयो गरेको पुरा मनपर्छ नि त मिठाई। अनि म चाहिँ गाडीमा चढेर हामी चाहिँ जाँदै थियौँ। मेरो नानीलाई चाहिँ निन्द्रा आएछ हो, गाडीमा बसेपछि आइ काट्नु थालिहाल्छ। अनि म चाहिँ घरमा आएर होइन म चाहिँ इमर्जेन्सी फेरि फर्किहालेँ नि त। र मेरो नानी चाहिँ मजाले हिँड्नु थालिसकेको छ होइन। मेरो आमा चाहिँ पछाडि पछाडि त्यो।
हेलो गाइस, फेरि पनि मैले कन्टिन्यू गरिरहेको छु।
अनि त्यहाँबाट फेरि मेरो रुटिन त अब तपाईँहरूलाई अस्ति नै देखाइसकेको थिएँ मेरो भिडियोमा।
अस्ति चाहिँ म मेरो घर गएको भिडियो चाहिँ अलिकति जोरथाङसम्मको मात्रै गरेको थिएँ, किन भन्दा चाहिँ मेरो नानीलाई चाहिँ दबाई खुवाउनु थियो होइन, अनि त्यही भएर चाहिँ मैले बेसी कन्टिन्यू गरिनँ।
अनि म चाहिँ अब मकैहरू होइन अन्त हरियो परियो तिन माइलमा बस्छु नि त, यसो बेच्दै।
अनि म चाहिँ फेरि फर्किहालेँ नि त होइन, अनि त्यही भएर मेरो रुटिन त तपाईँहरूले अस्ति नै देखिसक्नु भएको थियो होला।
अन्त अहिले चाहिँ म माइत घरमा छु होइन। अनि त्यही भएर चाहिँ म हरियो परियो मकैहरू सब्जीहरू भयो त्योहरू चाहिँ सबै उयो गर्छु नि त।
यी भाइ छोरा बुहारीको दोकानमा बस्यो, यसो अलिअलि हरियो परियो बेच्यो होइन।
बेच्छु भन्दा पनि बुहारीहरूले बेच्छ, म चाहिँ अब यसो रुँगिदिनु मात्रै हो।
अन्त त्यही हो, यहाँ चाहिँ हाम्रो बुहारी हुनुहुन्छ, के भन्नु छ
अनि यहाँ हुनुहुन्छ मेरो बुहारी र मैले चाहिँ केही भनिदेऊ न भनेको, बिचरा उसलाई बोल्नु अलिक पारा आउँदैन नि त।
आउँदैन भन्नु, बिचरा फर्स्ट फर्स्टमा यस्तै हुन्छ नि त गाइस होइन।
पारा आउँदैन त के अब बिचरा के बोलौँ के बोलौँ हुन्छ फर्स्ट फर्स्ट टाइममा।
म पनि पहिला पहिला यस्तै थिएँ, सो अहिले अहिले मात्रै यस्तो भनिदिइहाल न अन्त।
अनि पहिला पहिला त अब तपाईँहरूलाई पनि त्यस्तै हुन्थ्यो होला, मलाई पनि त्यस्तै हुन्थ्यो होइन। अनि बिस्तारै बिस्तारै अब यहाँ चाहिँ मैले बोलेको छु होइन गाइस, यो अन्त अगाडि बोलेको छु।
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु हो। अनि तिन माइलमा आउनु मकै खानु, हरियो परियो ताजा ताजा सब्जी लानु, टोटोला लानु।
यसमा चाहिँ मैले भोइस अनै गरेर चाहिँ मैले भिडियो गरेको थिएँ होइन।
तिन माइल टर्निङको छेउमा चाहिँ एकदम फ्रेस फ्रेस तपाईँहरूले बस्तीको अर्ग्यानिक सब्जीहरू पाउनुहुन्छ हो, मकैहरू पाउनुहुन्छ, आउनुहोस् होला तपाईँहरू।
र पनि तपाईँहरूले बुझ्दैन होला भनेर चाहिँ मैले भोइस फेरि भोइस रेकर्ड पनि गरेको छु गाइस। र यहाँ चाहिँ मेरो माइली दिदीको छोरा बुहारी हो होइन।
अनि यहाँ उयो मुन्टाहरू छ, हरियो परियो टोटोलाहरू हो।
अनि बुहारी चाहिँ उता गोरुबथानको हो।
यो तिन माइल टर्निङ हेर्नुहोस् है।
अनि राम्रो छ बिचरा, कामहरू सबै कुराहरू गर्छ होइन। अनि त्यहाँबाट मेरो माइली दिदीको छोराले चाहिँ मकै पोल्दै थियो।
अन्त हाम्रो भाइ चाहिँ यहाँ कस्तो लाग्दैछ मकै पोलेर?
अनि भाइ कस्तो लाग्यो, राम्रो लाग्दैछ भनेको, अँ राम्रो छ नि, एकदम राम्रो आन्टी, गरम भयो भन्दै थियो होइन।
बिचरा मजाले खाँदैछ हो। अन्त हरियो परियो चाहिँ पर ओके गाइस, अहिले चाहिँ बाई बाई।
अनि त्यहाँबाट यो पर चाहिँ टोटोलाहरू हरियो परियो सब्जीहरू ल्याइदिँदै थियो भर्खर। अनि फ्रेस फ्रेस सब्जीहरू पाउँछ। अनि त्यहाँबाट चाहिँ मेरो नानी चाहिँ भरे चाहिँ दुध खुवाउनु लागि ल्याएछ होइन तिन माइलमा।
गाइस, मेरो नानीलाई चाहिँ दुध खुवाउनु ल्याएको थियो दोकानमा होइन। यता हेर्देऊ त भाइ।
अनि मेरो नानीलाई चाहिँ क्लिप लगाइदिएर मेरो छोरी हो तिमी भनेको राम्रो क्यामेरामा हेरिरह्यो।
अनि मेरो नानी चाहिँ आज छोरी भएको छ, मेरो छोरा चाहिँ छोरी भएको छ हो।
अनि सबैले छोरी जस्तो देख्यो त्यो क्लिप फुकालिदेऊ भन्दै थियो।
अन्त मेरो आमाले चाहिँ त्यहाँ
होस् न जेसुकै होस् न भनेको थियो। मेरो आमा चाहिँ मेरो लागि खाना पुऱ्याउनु आएको थियो होइन, बिचरा अल्छी लागेर चाहिँ ढल्किरहेको छ।
खाना ल्याइदिएको हो। मैले खानासाना खाइसकेँ।
अनि त्यहाँबाट मेरो नानी चाहिँ बिचरा त्यहाँ हेरिबसेको छ हो। उसको माइली दिएमा भनेपछि झ्याम्मै हुन्छ अरे चाहिँ, त्यही भएर उसको माइली दिएमा जान्छ कि भन्दै हेर्दैछ।
यो तिन माइल टर्निङको हालत हेर्नुहोस् न,
ऊ यहाँ मकै पोल्ने पोलिरहेको छ हरियो परियो तिन माइल टर्निङको छेउमा जोरथाङ नाम्ची जाने रोड हेर्नुहोस् है, तपाईँहरू पनि आइदिनुहोस्।
के चाहिँ हरियो परियो यी। हेर्नुहोस् है तपाईँहरूले, तिन माइल टर्निङको हालत चाहिँ यस्तो भएको चाहिँ बेसी पानी परेर बिचरा मकै पोल्नेहरूलाई पनि बिजोग भइसक्यो हो।
यो चाहिँ अर्ग्यानिक फर्सीहरू हो, बस्तीकै सबै कुरा लौका भयो सबै कुरा पाउँछ होइन। अनि दादा यहाँ छोरा मेरो माइली दिदीको छोराले चाहिँ बिचरा पानीमा भिजी भिजी मकै पोल्दैछ, पुरा पानी आएको थियो नि त, त्यही भएर।
अन्त सब्जीहरू पनि पानी परेकोले गर्दा बिक्री नै भएको छैन।
अनि त्यहाँबाट चाहिँ म तपाईँहरूलाई फेरि पनि सब्जी देखाएँ गाइस होइन।
आइदिनुहोस् है तपाईँहरू।
अनि राम्रो राम्रो छ, तपाईँहरू पनि आइदिनुहोस्। र म चाहिँ घरमा आएर चाहिँ मेरो नानी हेरेको त आम्मामा गोद्रेज खोल्नु ट्राई गर्दो रहेछ होइन।
यहाँ हेर्नुहोस् है, मेरो नानीले त्यहाँ गोद्रेज खोलेको।
त्यहाँबाट अचम्मै लाग्दो भइसक्यो मेरो छोरा चाहिँ। र म चाहिँ अब खानाहरू पकाउनु लागिसकेँ होइन।
ल है गाइस, मैले चाहिँ आज चाहिँ रातिको खाना को अनि सब्जी चाहिँ मैले आज चाहिँ चिकन बनाएँ होइन।
मैले चुल्हामा मजाले मासु भात दाल पकाएर चाहिँ तपाईँहरूलाई देखाएँ होइन गाइस। अनि त्यही हो,
हेर्नुहोस् है, अनि यो माम चाहिँ माथि नानी भएको छ नि त, त्यही भएर चाहिँ यस्तो भएको छ।
मेरो भिडियोलाई चाहिँ तपाईँहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। र मैले चाहिँ स्पेसल मासु बनाएको थिएँ होइन। अनि त्यहाँबाट हेर्नुहोस् है, आगोमा पकाएको मिठो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले भनेको पनि छु होइन।
मलाई आगोमा पकाउँदैछु होइन, आगोमा पकाएको मिठो हुन्छ, त्यही भएर चाहिँ
अनि मैले चाहिँ मासु पकाएँ, त्यहाँबाट यस्तो मिठो देखिरहेको छ, तर खाँदा चाहिँ के कस्तो हुन्छ भनेर त अब मलाई थाहा छैन होइन।
छ। छ गाइस। र मैले चाहिँ हेर्नुहोस् है, दाल, स्पेसल दाल बनाएको छु होइन, मुसुरी दाल।
अनि त्यहाँबाट यो मेरो दाल, अनि दाल पनि बाक्लो बनाएको थिएँ नि त। अनि त्यही हो, मलाई बाक्लो नै मिठो लाग्छ पातलाभन्दा।
अनि यहाँ छ माम, माम चाहिँ मैले चलाएको छुइनँ हो।
अनि त्यहाँबाट यो कुकरको चाहिँ माम हो होइन।
अनि म चाहिँ चुल्हामै पकाउँछु नि त, त्यही भएर अब कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु ल।
माम चाहिँ मैले चलाएको थिइनँ, त्यही भएर खोलिनँ। अनि तपाईँहरूले चाहिँ अब कस्तो लाग्छ र मेरो भिडियोलाई हेरेर तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् फेरि पनि।
अनि त्यहाँबाट मैले चाहिँ त्यही हो, तपाईँहरूलाई यसमा पनि भोइस उयो गरेरै भिडियो बनाएको छु। र तपाईँहरूले मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होस्। र तपाईँहरूको सपोर्टिङले नै म अगाडि बढ्नेछु गाइस। तपाईँहरूले मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनुहोस् होइन। अनि मेरो लागि भए पनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होस्।
तपाईँहरूको सपोर्टले म अगाडि बढ्छु होइन। त्यही भएर चाहिँ मेरो भिडियोलाई तपाईँहरूले अगाडि बढाइदिनुहोस् गाइस। अनि म पनि तपाईँहरूको लागि राम्रो राम्रो बनाउने कोसिस गर्छु हो। र म अब यतिसम्म चाहिँ दुःख गरेको छु, र अब के कस्तो हुन्छ तपाईँहरूको पनि हातमा पनि छ गाइस। र यति भन्दै अब म चाहिँ होइन मेरो भ्लगबाट चाहिँ एन्ड हुन लागेको छु। अनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye.